लोकप्रिय गायिका जेरीज्यूले जेरी ठग्नु भएको भन्दा मिठो।
च्वास्स काँडाले घोप्यो भने के भन्ने? ऐया मात्रै भन्ने हुन्छ। च्वास्स काँडाले घोच्यो भने, ट्याम्म ढोकाले ठोक्यो भने के भन्ने? ऐया नि आमा, ऐया नि बा हो, हे भगवान। यही तिनटा होइन, त्यो तिनटा बाहेक चौथो कसैले भन्छ? जसले जति धेरै गहिरो माया र प्रेम भए पनि काँडाले च्वास्स घोचे बेला हे मेरो सानोको बाउ भन्छ कसैले? ऐया नि हाम्रो घर कि हो भन्दैमा त्यस्तो दुःखको बेलामा आउँदैन। ए मेरो घर कि, ए मेरो बोयफ्रेन्ड, ए मेरो गर्लफ्रेन्ड कसैले भन्छ? दुःखको बेला आउने भनेको नै कि ऐया नि बा, ए बा, हे आमा अथवा हे भगवान, यति हो। त्यहाँदेखि चौथो मान्छेको नाम आउँदैन। त्यही भएर अन्तिममा नारायणको स्मृति गर्यो भने सबै कुराहरू पुण्यहरू मिल्छ भने भएर नारायणको स्मृति। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। नारायण। जब जाने दिन आउँछ, त्यो दिन आइसकेपछि कसैले रोकेर कसैले छेकेर सबैजना जे जति भए पनि कोही कसै केही हुन्छ त, जाने दिन त जान पर्यो नि होइन। कालको पासो परिसकेपछि कसैको पनि केही लाग्दैन, लाग्छ? बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। नारायण। पाउ बन्यो तीर्थ जान हातले गर्नु दान, पाउ बन्यो तीर्थ जान हातले गर्नु ध्यान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ जान हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ जान हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान।
प्रसङ्ग जोड्छु अनि यहाँहरूबाट म बिदा पनि हुन्छु। त्यसो नभनौँ होला, अब हल्ला नगरौँ है यताबाट। कृष्ण हो क्या तपाईँको नाम? हो, पारा त्यस्तै त्यस्तै आइरहेछ क्या, अघि नैदेखि गेटदेखि नै त्यस्तै त्यस्तै आइरहेछ। जब भगवान रामचन्द्रले यो धरतीमा, यो पृथ्वीमा पृथ्वीको भार हरण गर्नको लागि, पापीहरूको नाश गर्नको लागि, एउटा मर्यादाको विकासक्रम गर्नको लागि, राम राज्य गर्नको लागि पृथ्वीमा नर भनेको मान्छेको अवतार लिएको जुन समय थियो, नर अवतार नरका लीलाहरू गरेर परमधाम जाने बेला आयो। अनि भगवान रामचन्द्रको समय सकिसकेपछि भगवान रामलाई लिन काल आउनु भयो मेरो भगवान। काल भने क्या हो? के हो काल भने? मृत्युलाई काल भनिन्छ होइन? काल भनेको समय मेरो भगवान। कालको अर्थ समय पढेको थियो होला नि। काल तीन किसिमको हुन्छन्, एउटा भूतकाल, एउटा वर्तमान काल र एउटा भविष्यकाल होइन? काल भनेको समय मेरो भगवान। समय भएर मृत्युलाई त्यो समयमा आउने भएर काल भनिएको मेरो भगवान। अनि काल लिनको लागि भनेर आउनु हो। अनि कालले भगवान रामचन्द्रलाई बिन्ती बिसाउनु भयो, परमात्मा अब हजुरको परधाम जाने बेला भयो, हजुरले नर अवतार लिएर जे जे लीला गर्न पर्ने जति समय थियो त्यो सक्यो, अब हजुर मर्न पर्यो भनेर आउनुभयो भगवान रामलाई लिन। मोबाइल नचलाम होला, भरे गएर के कथा सुनेको थिएँ भन्दा के भन्ने हो मेरो भगवान। भिडियो खिचे भए त ठिकै छ, तर यसो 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 गरिरहेको त्यहाँ देख्यो भने। अनि भगवान रामचन्द्रले कालसँग के मनाशय व्यक्त गर्नुभयो भने, मलाई मिल्छ भने अझै 1000 वर्ष यो पृथ्वीमा राम राज्य गर्न मन छ मलाई प्रभु, मलाई मिल्छ भने 1000 वर्ष थप्दी बक्सिन पर्यो भन्नुभयो। राम राज्य भने के हो? यत्रो 11 दिन पुराण सुनेर राम राज्य थाहा छैन भगवान। यहाँ मान्छे उपस्थित भएर उता गेटबाट भित्र चोर पस्यो कि, पल्लो कोठाकोले ढोका खोल्यो कि, त्यो सबभन्दा राम्रो सारी कहाँ लाएर जाने होला, अथवा यसपालिको तिजमा माइत जान पाउँछु कि पाउँदिन, भाउजू बुहारीले बोला छैनन् पोहोरदेखि, आमा रिसाएर बस्नु भयो होला भनेर ध्यान जति उता होला, अनि के राम राज्य थाहा हुने भगवान। राम राज्य भनेको भगवान रामले स्थापित गर्नु भएको राज्य, सुखको राज्य, शान्तिको राज्य, आनन्दको राज्य, अमन चयनको राज्य, कुनै पनि कुराहरूको अपेक्षा नहुने सबै कुरा पुगेको एकदम आनन्दको राज्यलाई राम राज्य भन्छन् भगवान। अहिले त त्यस्तो छैन। पहिला पहिलाका ऊ त्यता बसेको आमाहरूको पालातिरका सासूहरूले बुहारीले अलि छिटै काम सकेर घरमा बसेका देख्यो भने हाम्रो घरमा फलानी छोरीलाई राम राज्य छ भन्थे अरे क्या, होइन, आनन्द छ भन्थे। हो भनेको छ, त्यता नि पऱ्यो क्या हो है, पऱ्यो होला अलिअलि। हाम्रो घरमा राम राज्य छ भन्थे अरे। राम राज्य भनेको आनन्दको, सुख शान्तिको। आमाले नि भन्नुभयो, पहिला मैले भने अहिले मलाई भन्छ भन्ने छ है, के थाहा बिचरा। बिस्तारै हामीले विकसित गर्दै लानुपर्छ, राम्रा राम्रा कुराहरूलाई अँगालेर खराब चिजहरूलाई हटाउँदै लानुपर्छ। राम राज्य भनेको आनन्दको, सुख शान्तिको, अमन चयनको राज्य भगवान। अनि रामले 1000 वर्ष मलाई यो पृथ्वीमा अझै राम राज्य गर्न मन छ, परमात्मा मिल्छ भन्ने भनिसकेपछि कालले के भन्नुभयो भने, ठुला बडालाई कानुन लाग्दैन भने त म केही पनि जान्दिनँ भगवान। यदि कानुन सबैलाई, नीति नियम सबैलाई बराबर हुन्छ भने हजुरको यो धरतीमा नर अवतारको समय सक्यो, हजुर जानै पर्छ भनेर लिएर जानुभयो। भगवान रामचन्द्रलाई मर्न मन नलागिकन कालले लिएर गयो। त्यही भएर बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालाले। बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालाले। बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालाले। बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालाले। बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालाले। जान्न जान्न भन्दा पनि लान्छ कालाले। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले सक्ने राम। मर्ने बेला भइसक्यो कहिले सक्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले सक्ने राम। मर्ने बेला भइसक्यो कहिले सक्ने राम। नारायण ए कहाँ जाने हो मरेपछि तल हो कि माथि? कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी? कहाँ जाने हो मरेपछि तल हो कि माथि? कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी? कहाँ जाने हो मरेपछि तल हो कि माथि? कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी? ए नजाऊ कृष्ण मथुरा जान हुँदैन, जान्छु भन्ने राधिका लान हुँदैन। नजाऊ कृष्ण मथुरा जान हुँदैन, जान्छु भन्ने राधिका लान हुँदैन। नजाऊ कृष्ण मथुरा जान हुँदैन, जान्छु भन्ने राधिका लान हुँदैन। नजाऊ कृष्ण मथुरा जान हुँदैन, जान्छु भन्ने राधिका लान हुँदैन। झल झल झल्केको मोहना आइदेऊ है जोडा। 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 झल झल झल्केको मोहना आइदेऊ है। जोडी हुनेहरू हाँस मात्रै नाचौँ है, अब हामीले त रहर गरेर नि पाइँदैन, होइन त नि? है ए सत्ययुगमा सेतो वर्ण कलियुगमा कालो, खै सत्ययुगमा सेतो वर्ण कलियुगमा कालो, के गरेर फोर्ने होला माकुरीको जालो। झल झल झल्केको मोहना आइदेऊ है जोडा। झल झल झल्केको मोहना आइदेऊ है जोडा। झल झल झल्केको मोहना आइदेऊ है जोडा। झल झल झल्केको मोहना आइदेऊ है जोडा।
पर्ने कतै कतै त्यति बेला। ए पाउ भने तीर्थ जान हातले गर्नु दान, पाउ भने तीर्थ जान हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। झल झल झल्केको झल झल झल्केको झल झल झल्केको झल झल झल्केको पुरायु नभएर आधी मरिएला, पुरायु नभएर आधी मरिएला, हल्का बुढी हेर्न हुन्न नरक परिएला। झल झल झल्केको झल झल झल्केको ए आज भन्यो भोलि भन्यो जिन्दगीको गति, आज भन्यो भोलि भन्यो जिन्दगीको गति, सदस्यको 10,000 अध्यक्षको कति। झल झल्केको झल झल झल्केको नारायण। अब त छुट्टी मलाई।
लोकप्रिय गायिका जेरीज्यूले जेरी खुवाउनु भएको भन्दा मिठो एउटा चाहिँ उहाँले आफ्नो जो उहाँको उपस्थितिले यो देखायो कि जेरी भन्दा मिठो भनेर उहाँले चाहिँ हामीलाई प्रदान गर्नुभएको छ। धन्यवाद छ जेरीज्यू।